अभिनय मार्फत आफ्नो स्टारडम बनाउने कलाकारमा पर्छन् दयाहाङ राई। गोप्ले भनौँ या काजी, यी उनका चर्चित उपनाम हुन्। थिएटर हुँदै फिल्ममा आएका दयालाई पछिल्लो समय भ्याइ नभ्याइ छ। केही फिल्म रहर लागेर गरिन्छ भने केही बाध्यताले। दया यसलाई यसरी प्रस्ट्याउँछन्। एक सन्तानको आप्पा रहेका दयाको प्रेम विवाह नै भएको थियो। पछिल्लो समय फिल्ममा व्यस्तता बढेपछि दयाले परिवारलाई निकै कम समय दिइरहेका छन्। यो उनलाई पनि थाहा छ, तर पनि समय म्यानेज गर्न सकेका छैनन्। मैले बुझेको छु, तर समयलाई बुझाउन सकेको छैन, उनले भने। फिल्म छायाङ्कन, पोस्ट प्रोडक्सनको काम, प्रचार प्रसार, एड सुटिङ, थिएटरलाई समय छुट्याउँदा छुट्याउँदै उनले परिवारको समय कटौती गर्न पुग्छन्। पापा आज हाम्रै घरमा बस्नु न ल, दयालाई उनका छोराले एक दिन यसो भने। सुन्दा ठट्यौली लागे पनि यसले एउटा बालकको मनोविज्ञानलाई व्यक्त गरेको छ। अर्थात् दया आफ्नै घरमा छोराका लागि पाहुना रहेछन्। 5 दिन आएर महिनौसम्म हराउँदा घरमै पाहुना बने। यो शब्दले मलाई घोच्ने गर्छ। दयाले कलाकारको बाध्यतालाई दर्शाए। उनी आफै पनि असल आपा बन्न नसकेको बताउँछन्। म असल आपा होइन, किनकि कर्तव्यबाट टाढा छु, उनले बुझाए। छोरासँग फिल्म आप्पाकै छायाङ्कनको बेलामा 10 दिनमा एकपटक कुरा भएको थियो भने घरमा रहँदा उनले स्कुल पनि पुर्याउने गरेका छन्। उनले आफै आपा बनेपछि बल्ल समस्यालाई बुझे, नत्र उनका गुनासो धेरै थिए आफ्नो आपासँग। मलाई लाग्थ्यो मेरो कुरा सुन्नु नै हुँदैन, यति बेला बुझे उहाँ त मेरो निम्ति भगवान हुनुहुँदो रहेछ। दयाले आफ्नो आपालाई सम्झिए। सन्तान बनेर बाबुसँग गरिने गुनासोलाई नजिकबाट निहाल्ने मौका उनले पाए। त्यसो त श्रीमती कतै जाँदा छोराको जिम्मेवारी दयामै आउँछ। दायित्व मैले लिनुपर्छ, किनकि फुपूलाई बाबुले त्यति टेर्दैन। त्यति बेला उसका गुनासो धेरै हुन्छन्, तर मसँग जवाफ हुँदैन। दयाले छोराको बाल मनोविज्ञानसँग हारेको संकेत गरे। उसले सधैँ सोध्ने प्रश्न हुन्थ्यो, आप्पा कहिले आउने? म ठ्याक्कै भनिदिन्थे कति दिन लाग्छ भनेर, जस्तै 10 दिन। मैले दिन भन्थे, उसलाई चाहिँ त्यो गते लाग्थ्यो होला सायद। अनि उसले सोध्थ्यो आज कति डे? म आज एक गन न भनेर भन्थे। अनि उसले एकवटा गर्न थाल्थ्यो। त्यस्तै छ दयाको छोरासँगको समय चक्र। उनी दायित्वबाट टाढिएका त छैनन्, तर निर्वाह पनि गर्न सकेका छैनन्। परिवर्तन त भन्ने कुरा न हो, निकै गाह्रो हुन्छ, उनले भने। त्यसो त उनलाई आप्पाले पनि एउटा आमाले निर्वाह गर्ने भूमिकालाई र दायित्वलाई बुझाएको छ, किनकि फिल्ममा एउटा घटनापछि उनीले एडप्ट गरेका बालकलाई हुर्काउँछन्। बच्चासँग अभिनय गर्दा छोरालाई पनि सम्झिन्थे अनि सोच्थे एउटी आमाले सबै कसरी भ्याउँछिन्। उनले फिल्ममा आप्पाको क्यारेक्टर निर्वाह गरेका छन्। यसमा उनको र छोराबीचको जेनेरेसन ग्याप दर्शाइएको छ। ट्रेलरको केही दृश्यमा दयाले छोराका लागि माया दर्शाएका छन्, जस्तै केक बोकेर ह्याप्पी बर्थडे भन्नु, छोरालाई अँगालो हाल्नु लगायत। तर मोडर्न छोराले आफ्नै आप्पालाई पनि स्वीकार गर्न हिन्ताबोध गर्छ। जेनेरेसन ग्यापले समस्या ल्याउँछ नै, त्यसैले हामीले अहिले सन्तानसँग मित्रवत व्यवहार गर्नुपर्छ, दया भन्छन्। आप्पाको दायित्वबाट कहीँ कतै भागेकी जस्तो पनि लाग्छ, तर उनी जहाँ भए पनि साँझ र बिहान फोन गरेर पारिवारिक समस्याको बारेमा बुझ्ने गर्छन्। बिहान र बेलुकी परिवारको समस्या बुझ्छु, त्यसैले मेरो काममा एनर्जी थप्छ, उनले भने। उनको छोरोले पछिल्लो समय साइली हेरेका थिए। उनका प्राय फिल्म छोराले युट्युबमै हेरेका छन्। अब उनले आप्पा हेराउने योजना बनाएका छन्। उनी स्वयं पनि फिल्मदेखि निकै आशावादी छन्। व्यावसायिक पाटो त भन्न सक्दिन, तर मैले एउटा राम्रो फिल्ममा अभिनय गर्ने मौका पाएँ भन्ने लागेको छ, उनी विश्वस्त सुनिए। डेब्यू निर्देशक अनमोल गुरुङले सम्भावनाको झल्को दिएको बुझाइ उनको छ। ट्रेलर हेरेपछि लौ न छिट्टै हेर्ने व्यवस्था मिल्दैन भनेर पनि केहीले सोध्नुभयो। दया भन्छन्, यो हामीलाई पर बसेर हेर्नेले कोरेको कथा हो। उनले फिल्मलाई हरेक आपा र छोराले बसेर हेर्नुपर्ने पनि बताए। मूलत उद्देश्य मनोरञ्जन नै हो, तर एउटा आपा र छोराको कथा मार्फत केही सिक्ने र बुझ्ने मौका पनि पाइन्छ, उनले भने। फिल्ममा दयासँगै सिद्धान्त राज तामाङ र अलोना काबो लप्चा, तुलसी घिमिरे, अरुणा कार्की लगायतको अभिनय रहेको छ। फिल्म नेपालसँगै भारतको मुख्य सहरको 25वटा हलमा समेत सेम डे रिलिज हुँदैछ। दार्जिलिङदेखि सन्दकपुरसम्म यात्राको कथा रहेको फिल्ममा दयाले बिर्खे नाम गरेको एक ड्राइभरको भूमिका निर्वाह गरेका छन्। फिल्म माउन्टेन पिक्चर्स र सिनेमा आर्ट्सको ब्यानरमा निर्माण भएको छ।